नेपाल कम्युनिष्ट पार्टी एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले धरतीको एकजनाले मात्रै भ्रष्टाचार प्रमाणित गरिदिए जुनसुकै बलिदान दिन आफू तयार रहेको प्रतिक्रिया जनाएका छन्। शुक्रबार पार्टीको केन्द्रीय कार्यालयमा आयोजित एक कार्यक्रममा बोल्दै उनले नबिराउनु नडराउनु भन्ने मान्यतामा आफू अडिग रहेको भन्दै आफूले केही नबिराएको र डराउनुको कुनै आवश्यकता नै नरहेको दावी गरेका हुन्। आफू सधैँ अनुशासन, नियम र विधिको पालना र प्रक्रियालाई सम्मान गर्ने व्यक्ति भएको बताउँदै यो धरतीको एकजनाले मात्रै माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरेमा जुनसुकै बलिदान दिन आफू तयार रहेको समेत घोषणा गरेका छन्। उनले विधिको पालना र प्रक्रियालाई सम्मान गर्दै राम्रो संस्कृति र संस्कारमा जोड दिने र कोही कसैप्रति बदलाको भावनाबाट प्रेरित नभई सबैलाई समेटेर लैजाने सोच भएको मान्छे भएको समेत दावी गरेका छन्।
नबिराउनु, नडराउनु, बिराएको छैन भने डराउनु पर्ने कुनै आवश्यकता छैन। यस धरतीका एकजना मान्छेले पनि माधव नेपालले भ्रष्टाचार गरेको छ भनेर तथ्य प्रमाण प्रस्तुत गरोस्, जुनसुकै बलिदान गर्न म तयार हुनेछु। त्यसो हुनाले मैले भन्ने गरेको छु, म अनुचित कुराको कहिले पनि पक्षमा रहन्न।
फरक प्रसङ्गमा अध्यक्ष नेपालले नेकपा एमाले अहिले सङ्कट नै सङ्कटले ग्रस्त भएको दावी गरेका छन्। उनले नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले सङ्कटग्रस्त अवस्थाबाट गुज्रिरहेको र अन्तर्विरोध बढ्दै गएकाले एमालेको भविष्य आगामी दिनमा कस्तो हुने हो सहजै भन्न नसकिने अवस्था रहेको भए पनि उनीहरूको आन्तरिक विषयमा प्रवेश गर्नु उपयुक्त नभएको बताए। कुभलो चिताउने, कुभलो गर्ने, अनुचित काम गर्ने, व्यक्तिवादको प्रवृत्तिको शिकार हुने, निम्न पुँजीवादी प्रवृत्ति मात्रै नभई दक्षिण अवसरवादी प्रवृत्तिमा डुब्ने जस्ताहरूलाई परास्त गर्नु नै आजको प्रमुख आवश्यकता भएको अध्यक्ष नेपालको भनाइ थियो।
अहिले यसै सिलसिलामा नेपालको राजनीतिमा मूल कम्युनिस्ट पार्टी भनिएको नेकपा एमाले अहिले निकै सङ्कटले ग्रस्त भएको छ। सङ्कटले ग्रस्त भएको छ, त्यहाँभित्र अन्तर्विरोध बढ्दै गइरहेको छ। अब त्यसको भविष्य के हुने हो यति सजिलै गरी भन्न सक्ने अवस्था छैन। म त्यहाँ त्यो पार्टीको आन्तरिक कुरामा धेरै प्रवेश गर्न चाहन्न।
साथै अध्यक्ष नेपालले वर्तमान सरकारले जनताका पीडा र वेदनालाई सम्बोधन गर्न नसकेको समेत उल्लेख गरेका छन्। अहिले मुलुकको राजनीतिक अवस्था हेर्दा सरकारले राज्य सञ्चालन सही तरिकाले गर्न नसकेको, जनभावनालाई बुझ्न र जनचाहनाको सम्मान गर्न नसकेको दावी गरेका छन्। उनले वर्तमान सरकारले जनताको विश्वास जित्न र जनचाहना बमोजिम परिणाम दिने कुनै पनि अवस्था नरहेको र सरकार जनमुखी नभई जनविरोधी, सुशासनको नभई कुशासनको पक्षपोषक रहेको समेत आरोप लगाएका छन्। साथै अध्यक्ष नेपालले भनेका छन्, त्यसैले त यो सरकारलाई साथ दिन सकिँदैन, सरकारको पतन अनिवार्य छ, खालि समय मात्रै पर्खिरहेका छौँ।
अहिले हाम्रो देशको राजनीतिक अवस्थालाई चर्चा गर्ने हो भने सरकारले मुलुकलाई राम्ररी हाँक्न सकेको छैन, जनभावनालाई बुझ्न सकेको छैन, जनचाहनालाई सम्मान गर्न सकेको छैन, सही नीति अवलम्बन गर्न सकेको छैन र जनताका पीडा वेदनालाई सम्बोधन गर्न पनि सकेको छैन। त्यसो भएको हुनाले पनि हामीले यस्तो सरकार जो जनमुखी होइन, जनविरोधी हो, यसको पतन अनिवार्य छ। खालि हामीले समय पर्खिनु पर्ने हुन्छ, आत्तिनु पर्ने केही आवश्यकता छैन।
अध्यक्ष नेपालले जीवनमा चुनौतीहरूको सामना गर्ने आँटका साथ अघि बढ्नुपर्ने बताउँदै मुलुकमा व्याप्त आर्थिक मन्दी, बेरोजगारी जस्ता समस्याको समाधान कम्युनिस्टहरूले नै गर्ने भएकाले अझै पनि नेपालमा कम्युनिस्टहरूको भविष्य रहेको समेत दावी गरेका छन्। ग्लोबल टेलिभिजन एचडीका लागि राजनीतिक ब्युरोको रिपोर्ट।